हेलो बुढी।
हेलो, नमस्ते, गुड मर्निङ।
के भन्न नि त ल, धेरै पछि। तिमी
के भन्ने हो र, बिहानले भोक लाग्यो, भात खाने हो अब।
तिमी चाहिँ भात खाऊ, हामी चाहिँ अब बुवालाई सरप्राइज गिफ्ट लिन जान लागेको। अनि सरप्राइज के हो भनेर चाहिँ थम्बनेलमा लेखेको छ, थाहा पाइहाल्छ नि त्यो त। अनि हामी मम्मी र म जान लागेको। अनि के के हुन्छ हामी देखाउँदै गर्छु। के हो रे?
सेक्कु सेक्कु हुनुपर्छ।
के हुनुपर्छ?
सरप्राइज त सेक्कु सेक्कु हुनुपर्छ, सिक्रेट।
हुनुपर्छ। थाहा चाहिँ अब मम्मीलाई थाहा छ, मेरो बुढीलाई, दाइलाई, भाउजूलाई थाहा छ, अरू चाहिँ कसैलाई थाहा छैन। अनि हामी यहाँबाट जान्छौँ, के के हुन्छ बाटोमा भेटौँला है त। Bye bye bye.
By.
ल हामी चाहिँ निस्किन लाग्यो। यस्तो घाम छ यार, यस्तो घाम छ। बाइकमा जान लाग्यो। रेस्टुरेन्ट नै बोक हिँड्नु भन्नुपर्छ, फेरि बाइक पनि ल्याउनुपर्छ। ल निस्कौँ अब, अब बाटोमा भेटौँ ल, बाई बाई। यहाँ चाहिँ नयाँ नयाँ बाइक झर्छ रहेछ। तिनवटा बाइक झरेछ यार, तिनवटा, सबै क्लासिक। हाम्रो बाइक चाहिँ कता हो? भित्र होला, तर होस् अब। बाइक त यतापट्टि चाहिँ रहेछ, नयाँ नयाँ बाइक झर्दो रहेछ त्यहाँनिर। हजुर। अब हाम्रो बाइक चाहिँ हुँदैछ रेडी, कुदाएर जाने हो। तपाईँ त बस्नु पाउँदैन, दुईजना बस्नु हुँदैन।
रेडी भइरहेछ। अब सरप्राइज दिने बाइक चाहिँ उहाँले चलाउनुहुन्छ, हामीले चलायो भने अहिले भेट्छ।
ल एकछिनमा भेटौँ बाइक रेडी भएपछि। बुवाले के भन्नुभयो है?
के गर्न रहेछ है रे, अनि खालि बजार जाउँ जाउँ भनेको के गर्न रहेछ अरे, अनि के अरे छोरा विदेश जानलाई के अरे रहेछ कि त्यो भनेको मैले। के रे, छोरा विदेश जानलाई डकुमेन्टहरू बनाउनलाई रहेछ कि भने, ए।
बुवालाई चाहिँ थाहा छैन है। अब घर गएपछि, घर गएर अब हामी के भनेर फोन गर्ने त हामी के तपाईँले फोन गरेर इमर्जेन्सी तपाईँ बजार जानुपर्छ, छिटो आउनु, छिटो आउनु।
होइन होइन, आफ्नो ड्युटी सकेर बेलुका आउनुहुन्छ, अनि बेलुका आउने बेलामा सरप्राइज दिने कि।
ल ठिक छ ल, त्यसो भए। अब यहाँ सिनेमेटिक पनि हेर्नुभयो राम्रोसँग। ल अब एकछिनमा भेटौँला बाइक रेडी भएपछि। हाम्रो बाइक चाहिँ रेडी हुँदैछ दामी पारामा। यही हो हाम्रो बाइक चाहिँ। ल हाम्रो बाइक रेडी भयो, बाइक रेडी भयो। एउटा बाइक यहाँ छ, यो र यो। अब फोटोसोटो खिच्नै लाग्दैन।
ल।
राम्रोसँग चलाउनु होला।
राम्रोसँग चलाउनु।
मैले चाहिँ भनेको राम्रोसँग चलाउनु होला।
मम्मीले कुदाएर आउनु है यहाँनिर।
एकछिन हेर्न त भयो एकछिन।
हेलमेटले ल हामी यहाँबाट निस्क्यौँ। बाहिर आउनु न बाहिर। मलाई केही थाहा छैन। ए चुप। बुवा आउँदै हुनुहुन्छ।
किन खिच्यो? यो बाइक तपाईँलाई।
कसले किनेको?
दाइ, भाउजू।
के भन्छु है?
हो कि तपाईँलाई बुलेटको।
मलाई?
यी नयाँ आज भर्खर निकालेको अनटेस्ट।
किन किन्नको त है?
चलाएर हेर्नु त। नयाँ मोडल।
मलाई हो यो? के भन्छ?
अगाडि आइज न।
मलाई हो यो?
तपाईँलाई हो कि?
अहिले चाहिँ नयाँ नि यो।
ल भिडियो गर्दा आज राइडमा।
ल चलाएर हेर्नु ल। त्यो स्ट्यान्ड माथि गर्नुभयो? हो, त्यो गियर हो। बिस्तारै बानी बस्छ अब त, आफ्नै बाइक भएपछि त। ए जानु जानु, चप्पल, ए चप्पल न। बुवा बिचरा रुन लागिरह्यो यार। बुवा त फेरि आँसु आँसु भइरह्यो। तँ अगाडि बाट भिडियो गर भने पछाडिबाट गरेर नआएछ ल।
मलाई डर लागिरह्यो, बुढाले किन भिडियो
बुवा त पुरै पदमरी चोकमै पुग्नु भएको रहेछ यार।
यो होइन।
यही हो, यही हो।
हो?
बुवा आउनुभयो ल, बुवा आउनुभयो। बुवाको रिएक्सन चाहिँ दामी थियो ल। तपाईँलाई हो यो। यो यतापट्टि अफ गर्ने यो।
हेड ओ माइला।
बोल्नु बोल्नु।
ओ माइला।
ढोका बन्द जस्तो छ। कस्तो छ त बाइक ल?
अहिलेको नयाँ होइन यो?
अहिले आएको नयाँ हो कि?
कहाँ राख्ने ल यार?
कहाँ राख्ने? सटरमा।
रङ यस्तो मात्रै हो यो?
कलर? कलर अर्को पनि थियो तर राम्रो लागेन। यो उयो के अरे दाइलाई पनि यही कलर मन पर्यो, भाउजूलाई नि यही कलर मन पर्यो, बुहारी सबैले। जति पऱ्यो नि अब गिफ्ट टक्क लिनु न होइन। कस्तो छ बाइक?
मैले गर्ने हो।
अब कहाँ चढाउने, अब घुमाउनु ल। इमर्जेन्सी लाइट अनि यो यतापट्टि पास।
यो पास।
यो साइड लाइट भयो अनि यो चाहिँ इमर्जेन्सी बढ्छ कि दुइटै बल्छ कि।
किनेको मलाई।
हो
हो भनेको।
नयाँ हो।
त्यो त अस्तिदेखि के दिन्छु के दिन्छु भनिएको। यसरी त नहाल्ने यही हुन्छ।
यत्तिकै राम्रो छ। सिट कभर हालेको यो राम्रो होला।
अरू केही नआउने छ यसमा?
केही आउँदैन। यो लेग गार्ड पनि किन्नुपर्ने, सिट कभर पनि किन्नुपर्ने, सब किन्नु।
पर्यो लेगार्ड।
के भन्ने भन्नु ल दाइ भाउजूलाई।
Thank you भन्नु।
Thank you. मेरो मलाई किनेको धेरै thank.
Video बनाएको।
मलाई नै हो नि, तँलाई होइन नि यो।
तपाईँलाई हो कि?
तपाईँलाई हो कि?
हो भने।
नाममा।
अब तपाईँको नाममा गर्न चाहिँ उयो चाहिने रहेछ होइन, के अरे लाइसेन्स। अनि अहिले तत्काल छैन, बरु मेरै नाममा भइरहोस्।
अटो चलाउँदैन यार, घुमेर हिँड्ने यार।
भोलि घुमेर हिँड्नु।
अटो चाहिँ कसले चलाउँछ?
पैसा छ होला, टक्क खाजा खानु। पेट्रोल पनि हालेको छ 1000 रुपियाँको।
मलाई चाहिँ पछाडि राख्नु।
ए पेट्रोल चाहिँ उयो हो यी।
मलाई चाहिँ पछाडि राख्नु।
पेट्रोल यो 1 2 3 4 लाइन छ यो होइन हेटौँडामै। अनि 23 किलोमिटर गुड्यो यो फर्स्ट सर्भिसिङ।
कति दिन्छ यसले तेल?
त्यो त हेर्नुपर्छ चलाएर। यो 500 किलोमिटरमा फर्स्ट सर्भिसिङ हुन्छ, अनि त्यसपछि 3500मा, अनि त्यसपछि 5000, पछि पछि 5000। यसको ब्लु बुक चाहिँ 15 दिनपछि आउँछ, अनि नम्बर प्लेट चाहिँ बागमतीको 15 दिनपछि नै आउँछ। एकचोटि उयो
बुहारीलाई र छोरोलाई धन्यवाद। हेरी त कहाँ गयो यति राति अब?
ल।
भाइ चाहिँ भाइ।
ए, मामी यहाँ आउनु न। के भन्नु अरे बुवाले?
ए, सोचेकै थिएन मेरो छोराले यसरी बुलेट दिन्छ भनेर रोइरहनु भयो।
म त यसले बेचेर गएर किन्छ म त। यो बेचेर गएर किन्छ
चुप।
छोराले त्यहाँनिर।
ल, कहाँ राख्ने बाइक अब?
टक्क त्यो निकालिराख्नु पऱ्यो।
मेरो निकालिरहनु पर्छ रे।
तैँले त मेरो दौडाइरहन्छ फेरि।
भोलि होइन, भोलि कहाँ जाने रे बुवाले?
होइन, हेर न के हुन्छ।
घुम्न जान लाग्ने रे तपाईँलाई।
त्यो पर्फेक्ट नभइकन हामी कहाँ घुम्न?
तालचा हाल्ने रे छोटो मामा।
चोऱ्यो भने त।
छोराको 9 लाख 12 लाखको बाइक हाल्नु चाहिँ तालचा लाउनु नपर्ने, यो 7 लाखको बाइक हाल्नु चाहिँ तालचा। ओहो। के अरे, मैले के भने?
अस्ति कसले यार दुर्गेले यार छोरी पठाएको पछि त्यहाँ चढ्दा भन्थ्यो, हाम्रो नि छोराले पठाएको चढी सुने अब म यो बिहान बिहान अटोमा ल्याइकन पल्सर।
फुलौरा ल्याएर आउनु भोलि ल।
ओइ माइला, मेरो जेठो छोराले हेर्न। बाइक। अटो।
कहिले काहीँ
पैसा कमाउने।
पैसा कमाउने हिँड्ने अनि बिहान र बेलुका यसो घुम्ने।
पेट्रोल हाल्नलाई। पेट्रोल हाल्नलाई।
यसो को को हिँड्ने बुढो?
एक्लै कि?
बुढीलाई लिएर जानु पर्ला, मोमो प्लेटभरि खुवाउनु पर्ला।
कहाँ गएर खाना खाएर आउनु?
खाएको छैन।
खाना खाएको होइन, माथि साथीले खाजा बनाएछ।
मोमो एक प्लेट। तपाईँलाई एक प्लेट मोमो खुवाउने रे।
खानु न एक प्लेटमा छि।
त्यो पनि केराको।
एक्चुअली भेजमा के। ल, यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहेँ। हामी बाइक लिएर आयो। बाइक लिएर आएर चाहिँ म जिम गइहालेँ। अनि जिमबाट आएर बुवालाई सरप्राइज दिएँ। मम्मी ठुलो मम्मीकोमा खाना खान जानुभएको थियो। अनि बुवा बाइकमै मम्मीलाई लिन जानुभयो। अनि बुवाको रियाक्सन पनि एकदम राम्रो थियो। हामी सब खुसी भयौँ। दाइ, भाउजू, बुढी, मम्मी, दिदीहरू नि खुसी भयो। अब ल, यो भ्लग यहीँ सकाउँछु। अर्को भ्लगमा भेटौँला।